जुन त्यहाँ प्रहरी गएको थियो नि, एउटा उहाँको सुरक्षाको लागि पनि हो कि, किनकि उहाँले त थ्रेट छ नि त, कोसँग थ्रेट छ भनेपछि सहकारी पीडित लगायतका अरू व्यक्तिसँग थ्रेट पनि छ, एउटा कुरा त्यो भयो। मुद्दा तपाईँको प्रक्रिया अदालती प्रक्रियामा गए तापनि कति इस्युजहरू के हुन्छन् भनेपछि पुलिसले ओपन राखेको हुन्छ मुद्दा। धेरै मुद्दामा तपाईँको काहीँ न काहीँ दबाब प्रभावहरू धेरै देखिन्छ पोलिटिकल पार्टीको हिसाबले। तर रविजीको हकमा मैले हेर्दाखेरि त्यतिको राजनीतिक स्वार्थ त्यो देख्दैन कि, किनकि यहाँ तपाईँले हेर्नुभएको होला पोखरा पनि अहिले भित्र हाल्यो, राजनीतिक अदालतमा दबाब छ भन्ने कुरा अदालतबाट बाहिर आउनुभयो। काठमाडौँ पनि अहिले थुन्ने हो कि भोलि थुन्ने हो कि के भन्छ अदालतबाट त्यही किसिमको व्यवहार भइरहेछ भन्ने कुरा थियो, फेरि यहाँ पनि बाहिर आउनुभयो। 5 ठाउँको जुन अपराधहरू हो नि, एउटै अपराध होइन, हरेक ठाउँ के छ भनेपछि अलग अलग अपराध हो र हरेक ठाउँ के छ भनेपछि जुन प्रक्रियाहरू जुन अपनाएको छ नि त्यो प्रक्रिया पनि फरक फरक। ठग्दाखेरि पनि बिचमा माध्यम राखिन्छ, कहिले कहिले लेनदेन गर्दाखेरि बिचमा माध्यम राखिन्छ। अदालती प्रक्रियामा गइसकेको छ होइन, अदालतले त्यहाँ के न के भएको छ भनेर अदालतले बोलिसकेको छ र त्यो पछि उहाँलाई धरोटीमा छोडेको अवस्था छ। पुलिसले यदि इन्भेस्टिगेसन डिटेलमा थाल्न खोज्यो भने उसले फेरि उन्तराको उन्तरा खोज्छ कि फेरि प्रहरीले। जस्तै रविजीको केसमा मैले हेर्दाखेरि के हो भनेपछि त्यहाँ धेरै दबाब प्रभाव आएन कि।
रोगीलाई निरोगी बनाउँदै खुसी बाँड्दैछ वैदिक आयुर्वेद सेवा प्रणाली। वैदिक आयुर्वेद सेवा प्रणालीमा दिशा घरको जुनसुकै समस्या निको बनाउन सम्भव छ।
यति बेला हामीसँग संवादको लागि नेपाल प्रहरीका पूर्व प्रहरी नायब महानिरीक्षक, पूर्व डिआइजी तथा सिआइबी प्रमुख हेमन्त मल्ल हुनुहुन्छ। मल्लजी नमस्ते, यहाँलाई स्वागत छ।
हजुर धन्यवाद।
यति बेला राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति एवं पूर्व गृहमन्त्री रवि लामिछाने जिल्ला अदालत रूपन्देहीमा उपस्थित हुनुभएको छ होइन। त्यहाँको सुप्रिम सहकारी ठगी प्रकरणमा उहाँ विरुद्ध सहकारी ठगी र सङ्गठित अपराधको मुद्दा अगाडि बढेको अवस्था छ। अब उहाँको बयान होला, थुन्चेक बहस होला, तर त्योभन्दा अगाडि हिजो जुन ढङ्गको दृश्य देखियो, रवि लामिछाने हिजो मङ्गलबार काठमाडौँबाट त्यहाँ भैरवा जानको लागि भन्नाले त्यहाँ पुगिसके पछाडि भैरव एयरपोर्ट बाहिर चाहिँ जुन ढङ्गको दृश्य देखियो नि, नेपाल प्रहरीसँग उहाँले हात मिलाउँदै हुनुहुन्थ्यो, त्यसपछि प्रहरीले फेरि एक ढङ्गले स्यालुट ठोक्दै थियो, एक ढङ्गले गृहमन्त्री नयाँ गृहमन्त्रीलाई स्वागत गरेको जस्तो यो रोचक दृश्य पनि देखियो। नेपाल प्रहरीले यसलाई कसरी हेरेको छ?
होइन, सबभन्दा पहिला हामीले कसरी हेर्नुपर्छ भने, र अर्को कुरा के भनेपछि उहाँ दुईचोटि गृहमन्त्री भइसकेको मान्छे यदि गृहमन्त्री भइसकेको मान्छे तपाईँसँग हात मिलाउन आउनुहुन्छ भने र एउटा जुन तपाईँको परम्परागत रूपमा हात उठाउने जुन बानी छ त्यो हात उठेको जस्तो मात्रै लाग्छ मलाई।
हजुर, हो, होइन, स्यालुट पनि ठोक्दै हुनुहुन्थ्यो नि त उहाँहरूले।
त्यही हात उठाउने भनेको सलाम गरेको मैले भन्न खोजेको। यदि उहाँ नजिक नगएको भए मलाई के लाग्थ्यो भने चाहिँ प्रहरी आफ्नो ड्युटीमा हुन्थ्यो, आफ्नो किसिमले उभिन्थ्यो होला होइन। अब यदि कुनै व्यक्ति तपाईँसँग भेट्न आइरहेछ भनेपछि, जस्तै हामीसँग पनि हुन्थ्यो, हामीहरू प्रहरीमा हुँदाखेरि पनि, अब जस्तै खुमबहादुर खड्का हुन्थ्यो गृहमन्त्री, उहाँ पनि त सजायाफ्ता हो नि त, राजनीतिभन्दा बाहिर गएको मान्छे। हामीहरू एयरपोर्टमा कुनै कामको सिलसिलामा जाँदाखेरि एकचोटि मलाई लाग्छ उहाँ दिल्लीबाट आउनु भएको थियो होइन, अब आफै हात मिलाउन आउनुभयो, हाम्रो त हात उठिहाल्छ। त्यसले गर्दाखेरि यसलाई चाहिँ सामान्य रूपमा लिनुपर्छ जस्तो लाग्छ मलाई यसलाई चाहिँ।
तर उहाँ त खालि एउटा पूर्व गृहमन्त्री पार्टीको सभापति मात्रै होइन, अहिले त अभियुक्त हो नि त।
होइन, अभियुक्त हो।
पाँचवटा अब जिल्ला अदालतमा मुद्दा पर्ने अवस्था छ। अब दुईवटा जिल्ला अदालतले त उहाँलाई धरोटीमा छाडिसकेको अवस्था छ। अहिले तेस्रो जिल्ला अन्तर्गत रूपन्देही जिल्लामा मुद्दा परेको अवस्था छ र बाँकी अब पर्सा र चितवनमा केही दिनमै त्यहाँ पनि मुद्दा दर्ताको तयारी भइराखेको छ। उहाँ अभियुक्तलाई त्यसरी सम्मान गर्नु चाहिँ अलिकति कतिपयले अलि अशोभनीय हो कि अथवा कतिपयले अलिकति भन्नाले फरक तरिकाले पनि विश्लेषण हेरिराखेको छ क्या?
फेरि यसलाई उसबाट हेर्नुपर्ने हुन्छ, यो पुलिसको जुन एउटा कल्चर छ नि त्यसबाट हेर्नुपर्ने हुन्छ। सबैले सलाम गरेका थिएनन्, मैले हेरेको छु कि अब कोही कता फर्केर बसिरहेको थियो, कोही ड्युटीमा थियो, आफ्नो गरेका थिएनन्। तर उहाँ अब हात मिलाउन आइसकेपछि गृहमन्त्रीलाई त नमस्कार गर्ने कुरा आउँदैन युनिफर्ममा भएको मान्छेले होइन। त्यो त के हो भने एक किसिमको सम्बोधन हो कि प्रहरीले गर्ने सम्बोधन के हो भनेपछि अब पूर्व गृहमन्त्रीको हिसाबले उहाँ हात मिलाउन आउनुभयो, उनीहरूले सलाम गरे, एक किसिमको सम्बोधन दिएको हो।
यो त्यसो भए सामान्य हो यो?
त्यसलाई सामान्य रूपमा लिनुपर्छ जस्तो लाग्छ मलाई।
हजुर
सामान्य रूपमा लिनु यो सम्बोधन हो। प्रहरीले तपाईँको गृहमन्त्री होला या तपाईँको मान्यहरू होलान् या कुनै मन्त्री होला, एक्स मन्त्रीहरू पनि हुन्छ नि त, पहिलादेखि नै एक किसिमको सम्बोधन जुन गरेको चलन चलिरहेको छ नि, यो तपाईँसँग हात मिलाउनै आउनुभयो, तपाईँसँग गफ गर्नै आउनुभयो भनेपछि जुन यो सम्बोधन गरेको छ त्यसलाई सामान्य रूपमा लिनुपर्छ जस्तो लाग्छ मलाई।
हजुर। अहिले अब बुटोलको सुप्रिम सहकारीको बचत अपचलन सम्बन्धी अब प्रहरीले यसभन्दा अगाडि अब सरकारी वकिल कार्यालयमा राय प्रतिवेदन बुझाएर सरकारी वकिल कार्यालयले पनि जिल्ला अदालत रूपन्देहीमा चाहिँ अब रविसहित पहिला 28 जना थियो, पछि अब 14 जना थपेर रविसहित 42 जना प्रतिवादी विरुद्ध 1 अर्ब 31 करोड बिगो मागदाबीसहित जिल्ला अदालत रूपन्देही मुद्दा दर्ता गरेको अवस्था छ। अब कानुनी रूपमा हेर्दाखेरि अब प्रहरीको काम चाहिँ सकियो, अब अदालतको कार्यक्षेत्राधिकारभित्र मात्रै पर्यो अब रविको मुद्दा, अथवा कसरी हेर्न सकिन्छ? नेपाल प्रहरीको ड्युटी अब के हो त्यहाँ चाहिँ?
होइन, अब भैरवाको के हो भनेपछि अदालतमा प्रवेश गरिसकेको अवस्था हो यो होइन। अब उहाँ जानुहुन्छ, हाजिर हुनुहुन्छ, त्योपछि अबको प्रक्रिया भनेको जुन यो काठमाडौँमा भएको छ योभन्दा पहिला या योभन्दा पहिला जुन पोखरामा भएको थियो नि, उहाँले अबको अगाडिको मुद्दा लड्ने भित्र बसेर हो कि बाहिर बसेर, त्यसकै अब प्रक्रिया अगाडि बढ्ने हो।
हजुर हो हजुर,
यो थुन्चेको बहस भन्छ नि हामीहरू, थुन्चेको बहस भनेको उहाँ भित्र बसेर मुद्दा लड्ने कि बाहिर बसेर मुद्दा लड्ने होइन।
हो हो
अब त्यहाँ पनि त्यो प्रक्रिया
होइन, नेपाल प्रहरीले चाहिँ अनुसन्धानको आफ्नो पाटो सकाएपछि अब ऊ चाहिँ अब एक ढङ्गले भन्दा अब बाहिर आयो होइन।
सक्यो, अब ऊ चाहिँ बाहिर आयो कि। अब यहाँ अब के हुन्छ भनेपछि एउटा कुरा हामीले बुझ्नुपर्ने होइन, अब जस्तो रविजी त यहीँ हुनुहुन्छ, रविजीको हकमा त के भयो भनेपछि प्रहरीले जुन गर्नुपर्ने अनुसन्धान हो त्यो अनुसन्धानको प्रक्रिया अगाडि बढाएर करिब करिब पुरा गरेर अगाडि बढाइदिएको कुरा हो।
हो
अब भोलिको दिन के हुनसक्छ भनेपछि भोलिको दिन मानव जीवी राई आउनु होला या थप कुनै मान्छेहरू पक्राउ परे र जुन कुरा अहिले अनुसन्धानमा आएको छैन भोलि दिन खुल्नुपर्ने अवस्था आयो भने त्यसको अनुसन्धान हुने भनेको भोलि हो। त पुलिसले पाएभरिको या जुन उसले अनुसन्धान गर्यो अनुसन्धानको जुन दायरामा लिएर आयो उसको जिम्मेवारी अब सकिएको हो भन्नुपर्छ मैले। तर मैले भने नि कहिले कहिले अनुसन्धान के हुन्छ भन्न सकिन्न, त्यो कुनै अनुसन्धान ओपन हुन्छ र कहिले कहिले के हुन्छ भनेपछि थप कुराहरू पछि आउनु पनि आउने सम्भावना पनि रहन्छ।
हो हो हजुर,
त्यसले गर्दा ती बाँकी पाटाहरू छुटेको
त्यो पनि सबुत प्रमाणको रूपमा पछि पेस हुन सक्छ।
हुनसक्छ त्यो। तर अहिलेको अवस्थामा के हो भनेपछि अबको भनेको प्रहरीको काम सकियो, अब अदालती जुन प्रक्रिया छ नि थुन्सेको बहसको त्यो प्रक्रिया अगाडि बढेको हो यो त।
हजुर हजुर। अब बुटोलको सुप्रिम सहकारीबाट पनि अब गोर्खा मिडियाको तत्कालीन प्रबन्ध निर्देशक रवि लामिछाने रहँदाखेरि झन् कुराहरू छ। अब उहाँको मात्रै व्यक्तिगत नाममा जस्तो अब त्यहीँकै सुप्रिम सहकारीको कर्मचारी रोशनी गुरुङ जब त्यहाँ अकाउन्टेन्ट हुनुहुन्थ्यो होला होइन, उहाँले झन्डै 1 करोड 96 लाख रवि लामिछाने नाममा खातामा जम्मा गरेको 4 लाख चाहिँ सेवा शुल्क गरेर 2 करोड जम्मा गर्नुपर्ने, 4 लाख अब सहकारीले नै अब सेवा शुल्कको रूपमा काट्यो होला। अब 1 करोड 96 जम्मा भएको कुराहरू आयो। तर ठेगाना चाहिँ फेरि बुटोल 11 राखिएको भन्ने विषयले त्यो रवि लामिछाने म होइन भन्ने हिसाबले रवि लामिछाने इन्कारी बयान पनि दिइरहेको अवस्था थियो। अब ठेगाना फरक राखेर नाम मात्रै रवि लामिछाने मिल्दाखेरि उनलाई यो त्यहाँ चाहिँ त्यो सहकारीमा जोड्न मिल्छ भन्ने कुराहरू आएको छ। त्यो हिसाबले अब सहकारी ठगीमा 2 करोड त्यो भयो र अर्को सामूहिक रूपमा गोर्खा मिडियामा आएको पैसामा उनको नाममा चाहिँ 2 करोड 15 लाख 28 हजारको बिगो मागदाबी गरिएको छ। रवि लामिछाने हकमा दुवै जोड्दाखेरि 4 करोड 15 लाख 28 हजारको बिगो मागदाबी भइरहेको छ। त्यो अघि मैले नाम मिल्यो तर ठेगाना मिलेन भन्ने कुराले रवि लामिछानेलाई डस्ने सम्भावना कतिको देखिन्छ? प्रहरी अनुसन्धानले यसलाई कसरी हेर्छ?
फेरि यसलाई अप्ठ्यारो पर्दैन कि तपाईँ एउटा कुरा के बुझ्नुहोस् भनेपछि फिङ्गर प्रिन्टबाट त व्यक्ति प्रमाणित हुन्छ भनेपछि
भनेपछि त्यो जस्तो नाम मिल्यो तर ठेगाना मिलेन, यसले पनि अब फेरि अहिलेकै राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने अथवा पूर्व गृहमन्त्री, दुई दुईचोटि गृहमन्त्री हुनुभयो, उही रवि लामिछाने भनेर यकिन गरेर प्रहरीले त्यो ढङ्गले राय प्रतिवेदन सरकारी वकिल कार्यालयमा बुझाउनु मिल्छ अथवा प्रहरीले यसलाई कसरी हेर्छ?
फेरि के यो ठुलो कुरा होइन, किन तपाईँले कति अनुसन्धानमा देख्नुभएको होला फिङ्गर प्रिन्टबाट फलाना व्यक्ति भनेर प्रमाणित गरिन्छ भनेपछि, फुट प्रिन्टबाट तपाईँको फलाना व्यक्ति भनेर प्रमाणित गरिन्छ भनेपछि र तपाईँ सिसिटिभीमा अनुहार देखेको भरमा या छाया देखेको भरमा पनि त्यो व्यक्ति फलाना व्यक्ति भनेर प्रमाणित गरिन्छ भनेपछि यो त व्यक्तिको नाम छ नि त। त्यहाँ तपाईँ कुनै न कुनै रूपमा सिग्नेचर होला, कुनै रूपमा त्योसँग जोडिएका अरू तथ्यहरू होलान्, प्रमाणहरू होलान्। त्यसले गर्दा मलाई के लाग्छ भनेपछि फलानु व्यक्ति फलानु हो भनेर अनुसन्धानमा जोड्ने त्यति गाह्रो हुन्छ जस्तो मलाई चाहिँ लाग्दैन। किन तपाईँले कति घटनामा हेर्नुभएको होला यो जुन फरार अभियुक्तहरू हुन्छ नि, किनकि यो फैसला कार्यान्वयन गर्ने सिलसिलामा पहिला पहिला त के थियो भने नागरिकता समेत नराखेको अवस्था हुन्थ्यो कि। अहिले त के छ, कुनै व्यक्ति प्रहरीले समातेपछि उसको परिचय पत्र पनि राख्नुपर्ने अहिले बाध्यता छ। पहिला हामीहरू टाइम हुन्थेन त्यो। त्यस्तो अवस्थामा त फलानु व्यक्ति फलानु भनेर प्रमाणित भइरहेछ भनेपछि यो त ठुलो कुरा के हो जस्तो मलाई चाहिँ लाग्दैन।
तर अदालती प्रमाणमा त मल्लजी फेरि अलिकति भन्नाले नामको जस्तो माया अधिकारी हुनुमा माया प्रसाद अधिकारी अथवा त्यो सानो कुरा तलमाथि भयो भने पनि त्यसलाई त प्रमाणित गर्ने आधार बन्दैन, त्यसमा हिसाबले मुद्दा कमजोर हुन्छ भन्छन् नि त। त्यो हिसाब
किन हुँदैन? यो एउटा के हुन्छ भने तपाईँको त्यहाँ या यो सिग्नेचर, नागरिकता त्योसँग जोडेका अरू पनि त्यहाँ प्रमाण हुनसक्छ कि, किनकि ब्याङ्कमा खाता खोलिएको होला या कहीँ तपाईँको कुनै डकुमेन्टहरू तयार गर्दाखेरि केही न केही प्रमाण चाहिँ त्यहाँ छुटेको हुन्छ, त्यही प्रमाणबाट चाहिँ लिङ्क गर्ने हो। या जो व्यक्तिको सहयोगबाट तपाईँको त्यो प्रक्रियाहरू जुन अगाडि बढाएको छ, नागरिकता के भन्छ त्यो ठेगाना खोले तापनि अनुसन्धानका विभिन्न प्रक्रियाहरू छन्। त्यसले गर्दा मलाई लाग्दैन यो त्यति ठुलो कुरा हो जस्तो मलाई चाहिँ लाग्दैन यो।
अब त्यो पैसा आएको कुरा पनि रोशनी गुरुङबाट मार्फत रवि लामिछानेबाट आएको हुनाले सुरुमा ऋणी त बरु रोशनी गुरुङ होला, कसरी रवि लामिछाने हुनसक्छ भन्ने तरिकाले पनि बहस हुन्छ क्या। त्यो हिसाबले रवि लामिछाने यहाँ दोष देखाउने ठाउँ छैन भनेर मान्छेहरूले त्यो ढङ्गले पनि चर्चा गरिरहेछन् अथवा वकालत गर्छन्।
होइन
कसरी?
होइन, यो त वकालत गर्ने आफ्नो ठाउँमा छँदैछ। यो अलिकति इन्भेस्टिगेसनलाई चाहिँ हामीले ब्रडर वेमा हेर्नुपर्ने हुन्छ कि।
हजुर
अब एउटा एउटा उसमा टेकेर हामीहरू कहीँ पनि पुग्न सक्दैनौँ होइन।
हो
जस्तै हामीले भनेको के भनेपछि एउटा प्रश्न हामीले के बुझ्नुपर्छ, जुन छ के हो फरक पनि छ र त्यसले गर्दा जुन अनुसन्धानले देखाउने कुराहरू हो होइन, अनुसन्धानले देखाउने कुराहरू हो, त्यसले गर्दा कति कुरा प्रमाणित होला, कति कुरा प्रमाणित गर्न नसक्ला, त्यो चाहिँ छुट्टै कुरा भयो।
उनीहरू आफ्नो स्वतन्त्र तरिकाले होइन अनुसन्धान गर्न सक्छन्।
तर के हुन्छ, जुन यस्ता कुराहरू प्रमाणित गर्न गाह्रो चाहिँ हुँदैन।
हजुर हो,
र बिचमा तपाईँलाई थाहा होला, माध्यम राखे तापनि के हुन्छ भनेपछि जब लेनदेनको प्रक्रियाको जुन चक्र पुरा हुन्छ नि, त्यो चक्रहरूबाट पनि प्रमाणित हुन्छ कि यस्ता कुराहरू बिचमा
हजुर। रूपन्देहीको त अब जस्तो सक्कल फाइल नै भनौँ, सुरुमा जिल्ला अदालत रूपन्देहीमा दर्ता गरेको त्यो फाइल नै हराइयो भन्ने मुद्दा दर्ता गरेको फाइल नै हराइयो भनिएको थियो। फेरि त्यो फाइलै हराइएको भने रवि लामिछानेको यो बिचमा बयान कसरी भयो एउटा आशंका गर्ने आधार, अनि फेरि बिचमा कसरी पाएर अहिले मुद्दा दर्ता भयो भन्ने छ। यो फाइल हराएको विषयलाई चाहिँ कसरी हेर्नु भएको छ?
होइन, कहिले कहिले के
फाइल भेटेन भन्ने कुराहरू आइरहेको थियो कि यो 2-4 दिन अगाडिसम्म।
हुन्छ, हामीहरूकोमा पनि एकचोटि यस्तो भएको छ। एउटा कुन चाहिँ घटना भने चाहिँ तपाईँलाई म भन्छु, म सिआइबीमा हुँदाखेरि जुन रणबहादुर बमको हो कि रानीबारीको हो होइन, त्यो मिसिल हराएको अवस्था थियो कि।
हजुर हो,
किन हराएको थियो भनेपछि अनुसन्धान गर्ने जुन मुद्दा शाखा हुन्छ नि, मुद्दा शाखाबाट इन्भेस्टिगेसन गर्ने व्यक्तिहरूले लिएर गए। लिएर जाने बेलामा के भइदियो भनेपछि सिआइबीको अफिस सर्यो, सिआइबीको अफिस सर्यो र त्यो डकुमेन्ट हामीले पछि खोज्दाखेरि कहाँ फेला पऱ्यो भनेपछि तपाईँको एउटा अलमारीमा फेला पऱ्यो कि।
ए ए
त त्यसले गर्दा के हुन्छ भनेपछि कहिले कहिले कुनै व्यक्तिका जिम्मा दिँदाखेरि यदि तपाईँले त्यो चेन अफ कस्टडी चाहिँ मेन्टेन गर्नु भएको छैन भनेपछि त्यस्ता डकुमेन्टहरू हराउने, कहिले कता मिसप्लेस हुने कुरा सम्भावनाहरू कहिले कहिले हुन्छ। हामीले नै भएको छ, दुई तिनचोटि भएको छ यस्ता कुराहरू होइन। त्यसले गर्दा अहिले फेला पऱ्यो भने फेला पनि पर्छ, फेरि खोज त्योपछि लाग्यो होला धुइँ पताल खोज्न होइन, अफिसै पुरा झाड्यो होला, खोज्यो होला, खोजेपछि फेला पनि पर्छ। मेरो आफू पनि अनुभव छ यस्तो, यो रानीबारीको जस्तो लाग्छ मलाई, करिब करिब हामीलाई खोज्दै 2-3 दिन लागेको थियो, त्यस्तो हुन्छ कहिले कहिले त्यो।
हजुर। पोखराको केसमा त हुन त मैले तपाईँलाई योभन्दा अगाडि पनि जिज्ञासा राखेँ होला, तैपनि फेरि एकचोटि अब पोखराको सूर्यदर्शन सहकारीबाट गोर्खा मिडियामा रवि लामिछानेको नाममा आएको 1 करोडमा 50-50 लाख अब ग्लोबल आइएमको चेक मार्फत आएको भन्ने कुरा थियो, तर चेकमा हस्ताक्षरै नक्कली भनेर प्रहरीको फरेन्सिक ल्याब टेस्ट विधि विज्ञान प्रयोगशालाले भनिराख्दाखेरि त्यसैलाई पनि जोडेर प्रहरीले किन बिगो माग्दा विषय मुद्दा चलाउन सरकारी वकिल कार्यालय कास्कीलाई प्रतिवेदन बुझायो भन्ने कुराले प्रहरीले अलिकति बदनीय साध्यो रवि लामिछानेलाई पनि भन्छन् क्या।
होइन अहिले मलाई थाहा छैन यहाँ समस्या के छ भनेपछि अहिले तपाईँ मिडियामा जानुहोस् या सोसियल मिडियामा जानुहोस्, कुन कुरा सही हो कुन कुरा सही होइन त्यो छुट्याउने गाह्रो भएको छ कि अहिले।
हो, ए छरपष्ट आइरहेको छ अहिले होइन, अव्यवस्थित ढङ्गले।
हो, छुट्याउने गाह्रो अब यस्तो ढङ्गले आइरहेको छ कि। अब यहाँ त के छ भनेपछि मुद्दाको फैसला पनि गरिदिइरहेका छन्, कतिले अनुसन्धान आफ्नै किसिमले पनि गरिरहेका छन् होइन।
हो हजुर,
त्यसले गर्दा हामीले के हेर्नुपर्ने हुन्छ, त्यसमा हामीले धेरै बहस किन गर्नुपर्ने हुन्न भनेपछि होइन, त्यसले गर्दा के हो भनेपछि उहाँको सिग्नेचर हो कि होइन कि, यदि प्रहरीले पनि नक्कलीलाई पनि सक्कली नक्कली भन्ने प्रमाणित हुँदा
होइन नक्कली आफैले भन्यो होइन विधि विज्ञान प्रयोगशाला मार्फत परीक्षण गर्दाखेरि, तर फेरि त्यही 1 करोडलाई पनि जोडेर जस्तो सूर्यदर्शनको कुरा गर्ने हो रवि लामिछानेलाई सहकारी ठगीमा 3 करोड 37 लाख, त्यो 1 करोड पनि जोडेर बिगो माग्दा विषय राय प्रतिवेदन बुझायो क्या सरकारी वकिल कार्यालय।
होइन, त्यही मैले भन्न खोजेको होइन, त्यही मैले भन्न खोजेको के भनेपछि यदि ल्याबबाट रिपोर्ट गलत आएको छ र त्यो गलत रिपोर्टलाई चाहिँ सही गरेर भनेर यदि अदालत पेश गरेको छ भनेपछि अदालतले पनि त्यसलाई त्यही किसिमले
अदालतले चाहिँ पुगेन त्यो प्रमाण, सरकारी वकिल कार्यालयसम्म पुग्यो, त्यसपछि सरकारी वकिल कार्यालय त त्यो पुर्याएन।
हो पुर्याएन। नपुर्याएपछि के भयो भनेपछि अब सुरुमा त्यो कहिले कहिले के हुन्छ भनेपछि तपाईँ होइन कमजोरी हो यो।
प्रहरीको कमजोरी हो यो।
कहिले कहिले के हुन्छ भनेपछि तपाईँले एउटा कुरा के बुझ्नुहोस् भने अहिले जुन पुलिसको हाम्रो यो डिएसएल छ नि, हाम्रो के भन्छ जुन फरेन्सिक ल्याब छ नि, जुन हामीहरूको फरेन्सिक ल्याब तपाईँले हेर्नुभएको होला ओभरलोडेड छ कि, एकदमै ओभरलोडेड छ होइन।
हो हो हो, ए हजुर हजुर हजुर,
त्यसले गर्दा समयमा जान नजाने र कहिले कहिले त के हुन्छ भनेपछि अदालतमा मुद्दा पुगिसकेको हुन्छ तर प्रमाण चाहिँ अदालतमा नपुगेको अवस्था हुन्छ कि, त्यसले गर्दा कतिखेर त्यो होल्ड पनि हुन्छ होइन।
ए
र त्यस्ता समस्याहरू बिचबिचमा आउँछन्। मलाई के लाग्छ भनेपछि सायद त्यो बेला रिपोर्ट आइसकेको थिएन कि, सरकारी वकिलका गएपछि त्यो रिपोर्ट आएर सरकारी वकिलले त्यसलाई होल्ड गरेको अवस्था थियो कि होइन। यदि ल्याबले होइन भनेपछि प्रहरीले जानी जानी चाहिँ त्यस्तो गर्छ जस्तो मलाई चाहिँ लाग्दैन।
होइन, यसमा चाहिँ अब राजनीतिक गन्ध माथि प्रहरी पनि दबाब र करकापमा प्रभावमा परेर काम गर्यो भनेर बाहिर आलोचना हुन्छ नि, त्यसैले त्यसैको यो स्वरूप हो कि
होइन, मलाई चाहिँ त्यो लाग्दैन, मलाई लाग्दैन। यो थुप्रै अब सबै केसमा तपाईँले हेऱ्यो भने सबै केसमा एउटै अवस्था छ भने हामी भन्न सक्दैनौँ। र कुनै कुनैमा के छ भनेपछि त्यहाँ राजनीतिकले कुनै न कुनै रूपमा तपाईँको त्यहाँ दबाब प्रभाव पारेको छ, परेको छ
पर्छ नि होइन। तपाईँ हुँदा पनि आउँथ्यो होला, तर अब कति गर्ने कति नगर्ने भन्ने कुरा चाहिँ व्यक्तिमा भर पर्छ त्यो।
होइन, आउँथ्यो कति नगर्ने व्यक्तिमा भर पर्छ। र यस घटनामा तपाईँको यो बिचमा सहकारीका 10वटा हामीहरू मुद्दाहरू हेरौँ न, कहीँ त्यहाँ राजनीतिक दबावले काम पनि गरेको छ, कहीँ तपाईँले हेर्नुभयो होला कुनै मुद्दामा पुनरावेदन गएको अवस्था पनि छ, कुनै मुद्दामा पुनरावेदन नगएको अवस्था पनि छ। र कहिले कहिले के हुन्छ भनेपछि सरकारी वकिलले यसमा पुनरावेदन नजानु पर्ने अवस्था देखेर पनि कहिले जाँदैनन्। र कहिले कहिले के हुन्छ भनेपछि राजनीतिक स्वार्थले पनि गइन्न। र हाम्रो उसमा अवस्था के छ भने तपाईँ सबैले एउटै बास्केटमा हालेर हेर्ने अहिले चलन भइदिएको छ कि त्यसले गर्दा राजनीतिक स्वार्थहरू छ। तर एउटा समस्या के हुन्छ भनेपछि तपाईँले राजनीतिक दबाव प्रभाव भएन र त्यो राजनीतिकले धेरै के भन्छ इन्ट्रेस्ट लिएन भनेपछि
सुक्खा हुने, जे खाए पनि मुखमा थुकै नआउने के, घाँटी त्यसै टाइट हुने, पानी खायो एकैछिनपछि मुखमा थुक हुने तर घाँटी चाहिँ सुक्खा हुने। सरकारी हस्पिटलमा नि गएँ अनि मलाई त्यो औषधि खाएर सन्चो भएन। त मैले रेडियोहरू सुन्दा पनि वैदिकमा एकदम सन्चो भएका खबरहरू मैले धेरै सुनेकी थिएँ। अब त्यहाँ सन्चो हुने भएछ भने त्यहाँकोले हुन्छ, नत्र अन्तकोले मलाई चाहिँ हुँदैन भनेर गएकी। नभन्दै मेरो विश्वास मैले जे बोकेर गएको थिएँ त्यो मैले पूर्ण पाएँ। हाम्रो लागि यो भगवान्ले दिएको वरदान हो भन्छु कि मैले। भगवान्ले दिएको औषधि त्यो कुनै बनावटी होइन, यो एकदम सत्य हो।
सम्पर्क वैदिक आयुर्वेद सेवा प्रणाली।